मलाई एकदमै खुसी लागेको छ। फाइनल्ली मेरो ड्राइभिङ लाइसेन्स चाहिँ आइसकेको छ। Hello everyone, welcome back to my another new video. कि सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्दछ। अहिले चाहिँ फाइनल्ली चाहिँ म रुगाखोकी ज्वरोबाट चाहिँ मुक्त भइसकेको छु र आजको भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि मेरो चाहिँ फाइनल्ली चाहिँ उल्टा भइदिएर फाइनल्ली चाहिँ मेरो ड्राइभिङ लाइसेन्स चाहिँ आइसकेको छ। यो चाहिँ एकदमै धेरै लामो समयपछि आएको छ। किन म चाहिँ स्कुललाई चाहिँ अलिकति बिदा चाहिँ नराखौँ भनेर चाहिँ म इक्जाम दिन चाहिँ गएकै थिएन। अहिले चाहिँ फाइनल्ली चाहिँ गएको पनि बिदा भएको कारण र अनि त्यही बिदामा चाहिँ म लिखित इक्जाम दिन गएकोले चाहिँ पास पनि भएँ। किनकि म एकचोटिमा पास भएको चाहिँ होइन, म चाहिँ तिनचोटिमा पास भएको हो। फर्स्ट टाइम चाहिँ म इङ्ग्लिसमा दिएँ। इङ्ग्लिसमा दिँदाखेरि चाहिँ कति 81 आएको थियो। त्यसपछि फेरि लङ टाइमपछि नेपालीमा दिएँ। नेपालीमा दिएको पनि म कति लगभग 81बाट 82 आइरहेको थियो। अनि फाइनल्ली चाहिँ फेरि अर्कोचोटि चाहिँ म इङ्ग्लिसमा दिएँ। एकदमै लङ लङ टाइममा 2 महिनाको ग्यापमा, 1 महिनाको ग्यापमा यस्तैमा दिएको चाहिँ फाइनल्ली चाहिँ इङ्ग्लिसमा दिएँ। इङ्ग्लिसमा दिएको चाहिँ फाइनल्ली मेरो चाहिँ नाम निक्लियो र ड्राइभिङ लाइसेन्स पनि मेरो फाइनल्ली आइसक्यो। आजको यस भिडियोमा चाहिँ मैले ड्राइभिङ स्कुलको प्रोसेसदेखि लिएर होइन लाइसेन्स निकाल्दासम्मको चाहिँ के के प्रोसेस चाहिँ लाग्दछ अनि ड्राइभिङ सिक्नको लागि चाहिँ फी चाहिँ कति लाग्छ त्यो सम्बन्धी चाहिँ म थोरै भिडियो चाहिँ बनाउन लागिरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि यदि तपाईँ जापान आउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै उपयोगी हुनेछ। र भिडियोलाई चाहिँ स्टार्ट गरौँ। सुरुमा चाहिँ हामी चाहिँ जिदोसिया गएको जानुपर्ने हुन्छ, ड्राइभिङ स्कुल जानुपर्ने हुन्छ। ड्राइभिङ स्कुल जाँदाखेरि चाहिँ त्यहाँ खासै केही त्यति आवश्यक चाहिँ पर्दैन। यहाँ चाहिँ जिमिन हो भन्ने हुन्छ, यहाँको वार्ड अफिसदेखि लिएर चाहिँ त्यो लगेर चाहिँ जानुपर्ने हुन्छ र तपाईँको जाइरो कार्ड पनि लगेर जानुपर्ने हुन्छ। र अर्को रह्यो अरू प्रोसेस त त्यति केही हुँदैन। अर्को रह्यो पैसाको प्रोसेस हुन्छ। पैसाको प्रोसेस चाहिँ अब कुनै गएकोमा चाहिँ तपाईँले पहिला नै टोटल फी बुझाउनु पर्ने हुन्छ। कुनैमा चाहिँ थोरै थोरै गरेर महिनैपछि थोरै थोरै अब जस्तो 3 लाख 4 लाखसम्मको गएको छ भनेदेखि चाहिँ 20 लाख, 20,000 30,000 मन्थली यस्तो तिर्नुपर्ने हुन्छ। र कुनै गएको अर्को कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ लोन चाहिँ अप्लाई गर्ने मिल्ने हुन्छ। त्यो लोन तपाईँले अप्लाई गरे पनि त्यो चाहिँ तपाईँले बुनखाचु तिर्नुपर्ने हुन्छ। एक एक महिनामा चाहिँ बुनखाचु तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो पनि 20,000 30,000 40,000सम्म तिर्नुपर्ने चाहिँ आफूले चाहिँ त्यो चाहिँ बनाउन मिल्ने हुन्छ है। त्यो तपाईँले लोन अप्लाई गर्नुभयो भने चाहिँ तपाईँसँग पैसा छैन र पनि लोन अप्लाई गरेर पनि ड्राइभिङ चाहिँ सिक्न पाउनुहुनेछ। त्यो चाहिँ लोन अप्लाई भनेको चाहिँ 100% चाहिँ अप्लाई भएर चाहिँ लोनबाटै सिक्न सकिन्छ भन्ने चाहिँ हुँदैन, किनकि लोन अप्लाई गर्दाखेरि नआउन सक्ने पनि हुन्छ है त। र अर्को रह्यो चाहिँ भाषा लेभल पनि अलिअलि हुन्छ, किन भन्दाखेरि भाषा इम्पोर्टेन्ट हुन्छ नि त। यो ड्राइभिङ जापानिजहरूले सिकाउने भएको हुनाले चाहिँ उनीहरूको भाषा बुझेन भने चाहिँ अलिकति गाह्रो हुन्छ। मलाई पनि गाह्रो भएको थियो, दायाँ बायाँ यताउता अगाडि पछाडि अनि घुमाउने के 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 हानेको हुन्छ नि त। अब ड्राइभिङमा चाहिँ हरेक प्रोसेसिङहरू चाहिँ हुन्छ, त्यो सिक्नको लागि चाहिँ अलिकति गाह्रै हुन्छ। र अर्को त्यो भयो। र अर्को कुरा चाहिँ ड्राइभिङ स्कुलको फी चाहिँ कति हुन्छ भन्दाखेरि अब हुन त जापानमा अब ठाउँ अनुसार सिटी अनुसार फरक फरक पर्न चाहिँ जान्छ। म चाहिँ कति सिकेको भन्दा म चाहिँ नागोयामा हुनाले चाहिँ नागोयामा पनि यो आइचिकेनदेखि लिएर गिफुकेनमा अलिक सस्तो छ, मिएकेनमा अलिकति अझै सस्तो छ भनेदेखि चाहिँ आइचिकेनमा चाहिँ अलिकति महँगो छ। आइचिकेनभित्रै पनि तलमाथि हुन जान्छ, धेरै त होइन, 1 मानदेखि 2 मानसम्मको चाहिँ फरक पर्न चाहिँ जान्छ है त। र कति मेरो चाहिँ कति लाग्यो फी भन्दाखेरि चाहिँ मेरो चाहिँ 3,70,000 चाहिँ मैले स्टार्टिङमा तिरेको। त्यो 3,70,000मा चाहिँ प्लस चाहिँ मैले बिचमा चाहिँ बिदा लिएर चाहिँ मैले गएको थिएँ उता चिबाकेन जाँदाखेरि चाहिँ त्यो बिदाको पनि त चाहिँ बिदा लिएर चाहिँ आएनस् यहाँ भनेर भनिदियो। अनि यो पैसा तिरेनस् भने चाहिँ तँलाई चाहिँ हामीले सर्टिफिकेट दिँदैनौँ भनिदिएर अनि त्यो भइसकेपछि त के नै गर्न सकिन्छ र हामीले अब। अनि त्यसपछि मैले केही नभनिकन एक मान दिएँ अनि रिसाएर निक्लिरहेको थिएँ अनि डकुमेन्ट पनि लिएँ अनि आएँ, त्यही हो। अनि ड्राइभिङ सिक्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिक बुढो बुढो टाइपको मान्छे पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ। तिनीहरू बुढो टाइपको मान्छेहरू चाहिँ अलिकति एकदम रिसाउने झन्झटिलो मान्ने टाइपको हुन्छ कि, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। र ड्राइभिङ चाहिँ ठिकै हो, त्यति गाह्रो चाहिँ हुँदैन, सजिलै हो, सिकिन्छ।
भाषा पनि अलिअलि बुझ्नुपर्छ, खासै बुझेन भनेदेखि चाहिँ अलिकति गाह्रो हुन्छ। मेन प्रब्लम भनेको चाहिँ पैसा हो। अनि र अर्को चाहिँ यहाँको चाहिँ गएकोमा चाहिँ स्कुलमा चाहिँ के हुन्छ भन्दा ड्राइभिङ स्कुलमा ट्रायल पनि त्यहीँ हुन्छ। सबै ड्राइभिङको प्रोसेसिङ सुरुदेखि लिएर अन्तिमसम्मको चाहिँ त्यही जिदोस्या गएकोमा नै हुन्छ, ड्राइभिङ स्कुलमा नै हुन्छ, ट्रायलदेखि लिएर सबै त्यहीँ हुन्छ। र फाइनल भनेको चाहिँ लिखित मात्र चाहिँ हामी चाहिँ बाहिर चाहिँ दिन जानुपर्ने हुन्छ। लिखित चाहिँ इङ्ग्लिसमा दिनु पनि पाउँछ, जापानिजमा पनि पाउँछ। र अहिले चाहिँ जापानमा चाहिँ फाइनल्ली चाहिँ नेपाली भाषामा पनि दिन मिल्ने भएको छ र नेपाली भाषामा पनि दिन सकिन्छ। तपाईँले इङ्ग्लिस चाहिँ आउनुपर्छ, जापानिज चाहिँ भाषा नै आउनुपर्छ भन्ने चाहिँ छैन। फाइनल्ली नेपालीमा चाहिँ दिन मिल्ने चाहिँ भइसकेको छ। र यति नै हो, अरू स्पेसल्ली त केही छैन भिडियोमा चाहिँ। जे होस् अरूभन्दा पनि तपाईँ चाहिँ नेपालबाट नै ड्राइभिङ चाहिँ सिकेर अनि ड्राइभिङ लाइसेन्स लिएर आउनुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ। के फाइदा हुन्छ भन्दा मेन पोइन्ट भनेको चाहिँ पैसा चाहिँ एकदमै कम लाग्छ। यहाँ चाहिँ किरिखाइ चेन्ज गर्नुपर्ने हुन्छ। यदि चेन्ज गर्नु नेपालको लाइसेन्स र यहाँ चेन्ज गर्यो भनेदेखि चाहिँ पैसा चाहिँ एकदमै सस्तो लाग्छ। अनि सस्तो भयो भने चाहिँ धेरै राम्रो भयो नि त, किनकि कहाँको 80,000, कहाँको चाहिँ तपाईँको 3 लाख 4 लाखसम्म चाहिँ भेट्छ यो टोटलमा चाहिँ। यदि यहीँ आएर चाहिँ ड्राइभिङ सिक्न खोज्नुभयो भने चाहिँ, नेपालबाटै सिक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एकदमै सस्तो पर्न जान्दछ। त्यही भएर सकेसम्म चाहिँ यदि जापानमा मात्रै नभएर कि तपाईँ जुनसुकै कन्ट्रीमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ नेपालबाट नै ड्राइभिङ लाइसेन्स सिकेर चाहिँ निकालेर चाहिँ जानुभयो भने चाहिँ एकदमै फाइदा हुनेछ। र ड्राइभिङ लाइसेन्स सम्बन्धी अथवा जापान सम्बन्धी कुनै पनि भिडियो चाहिँ चाहिएमा अथवा कुनै पनि नजानेको कुराहरू सोध्नु परेमा प्लिज कमेन्ट पनि गर्न नबिर्सिनु होला। भन्दै चाहिँ म भिडियो चाहिँ छिट्टो मिठो समय नभएको कारणले गर्दाखेरि चाहिँ यति नै बनाउँदछु। र मलाई एकदमै खुसी लागेको छ, फाइनल्ली मेरो ड्राइभिङ लाइसेन्स चाहिँ आइसकेको छ भन्दै चाहिँ म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।